के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
श्रद्धालु भक्तवृन्द नमो नमः। आजको श्रृङ्खला लिएर फेरि पनि उपस्थित भएको छु। 21औं अध्यायमा प्रवेश गरेका छौँ स्वस्थानी वाचन कार्यक्रममा। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन र समता टेलिभिजन लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईँले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आउनुहोस्, हातमा फूल, चन्दन, अक्षता र एकचित्त एक भक्त भई ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी 21औं अध्यायका कथातर्फ लाग्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षु रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहर भगवानको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी तिमी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता हजुरहरू, नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मणी, यति बेर पर्खाइकन मलाई भिक्षा दिन आइस, त्यो भिक्षा लिन्न, तेरा बाबाले पूजा गर्नका लागि केलाई राखेको अक्षता दिने भए लिन्छु, नत्र भने लिन्न भनेर भने। मैले पनि भनिदिएँ, लिने भए अक्षता त म दिँदिनँ, लिने भए यही भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिन सक्दिनँ भनेपछि भिक्षुक रिसाइकन मलाई श्राप दिएर गए। त 7 वर्षकी हुँदाखेरि 27 वर्षको 70 वर्षको बुढोसँग विवाह हुनु परोस्, फेरि तेरा माता पिताले ठुलो कष्ट गरी कमाएको, सिद्धिविनायकको ध्यान गरेर कमाएको सम्पत्ति सबै नाश भएर जान परोस्, तँलाई पनि अनेक थरीका कष्ट आइपरुन् र तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइकन छोरीको यस्तो वचन सुने शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनीले दिएको श्राप लाग्छ कि लाग्दैन र? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरहु भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरे गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्दै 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 हिँडे, तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो भेट्न सकेनन्। शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्।
अनि नारायणी गङ्गा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार मानिकन घर फर्कन लाग्दा कान नसुन्ने कुब्रो डेरो आँखी भाउ कैलो भएको र आँखी भाउ जोरिएको केश सेतै फुलेको दारा निस्किएको कालो मुख भएको तर तरे र्याल चुहाउने खालको 70 वर्ष उमेर भएको शिलासनमा बसेर सन्ध्या गर्न बसेका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनीलाई नै हेरिरहेर शिव शर्माले सन्ध्या गरेर सकेपछि तिमी को हो, कहाँबाट आयो, किन मलाई यति हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको हो, तर भनी जस्तो केटो मैले पाउन सकेको छैन, घर जान लागेको हुँ, यति तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? शिवभट्टले भनेको सुनिकन शिवशर्मा भन्दछन्, म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिने भए लिने थिएँ भनेर हिँडेको हुँ, तला मलाई कन्यादान दिने आजसम्म कोही मिलेन, आज मेरो सौभाग्यले तिमी भेटियौ, ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, मबाट कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ, ब्राह्मण भएर यो मेरो उमेर भयो र पनि आजसम्म विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती कन्या तिमीलाई कहाँ योग्य हुन्छन्? यति सुनेर शिव शर्मा भन्न लाग्दछन्, शिवभट्ट यसो नभन, ती कन्या मलाई देऊ, तिमीले कन्या नदिए हत्या गरेर म आत्महत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमनै विचार गर्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्छु र। त्यस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला र? इन्द्र जस्ताले त सकेनन्, रावणले पनि सकेनन् भने म जस्तोले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर पनि ती शिव शर्मालाई साथैमा लिएर घर गए र सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई ल्यायो, किन ल्यायो, के डाकेर ल्यायो भनेर सोधिन शिवभट्ट भन्दछन्, हे सती, शिव शर्मा नाम गरेका ब्राह्मण हुन्, गोमा कन्यादान दिन वर खोज्दै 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 हिँडेको पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकेकी ए तिमी को हौ भनेर सोधेर मैले पनि यस्तो हो भनेर सारा वृत्तान्त बताएँ। तिम्री पुत्री मलाई देऊ, नत्र भने म आत्महत्या गरेर मर्नेछु र तिमीलाई श्राप दिनेछु भनेर भनेपछि हे शिव शर्मा, मैले भने, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई मेरी कामदेव जस्तै स्त्री तिमीलाई कसरी दिने भनेर यस्तो भनिसकेपछि, यस्तो कुरा सुनिसकेपछि शिवभट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन् र नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कसैका स्त्रीका आफूभन्दा कम उमेर भएका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। कोही निर्धन छन्, कोही त धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यो संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गर्नेछु भनी प्राण वायु ब्रह्मरन्ध्रमा खिचिकन प्राण त्याग गर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिनेछु भनी सम्झाइ बुझाइ गोडा धोई माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गुमालाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहायता भएर आए भए पनि त्यो श्रापलाई हामीले टार्न सक्ने छैनौँ। दैवले यस्तै पार्यो, हामीले के गर्न सक्छौँ र?
अब ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दियौँ, सामग्री तयार पार भने। पतिको त्यस्ता कुरा सुनि सती मनमा विचार गरेर चिन्तित भइन्, तर्क वितर्क गर्न लागेन। हरे यो के अनर्थ, बालक र बुढोको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछ भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै नै रुन लागिन्। शिवभट्ट भन्दछन्, हे सती नरौ, दुवैको सामु कसैको, दैवको सामु कसैको केही पनि लाग्दैन। हे सती, दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खानपिन गराइकन सुत्ने स्थानमा खटाऊ, बिस्तारा गराइदेऊ। यति आफ्ना स्वामीले भनेपछि सतीदेवीले अनेक उपचार तयार पारे खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीदेवीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, मेरो विवाह, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस्। त पनि चिन्ता नगर, तेरो कर्मले परिहाल्यो, अरू कुरा अन्यथा नगर। हे गोमा भनी आँखाबाट बलिन्धर आँसुका धारा बगाइकन ठुलो स्नेहले काखमा राखिन् र यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही पनि दोष छैन। मेरो भाग्य यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न कसले सक्छ र? मैले अहङ्कार गरेर भिक्षुकलाई महादेवको अनादर गरेँ, त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा मात्रै होइन परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई अनादर गरी भिक्षा नदिई पठाउला, उसले कुनै पनि प्रकारको धन सम्पत्ति प्राप्त गर्ने छैन। यसमा कुनै सन्देह नगर्नु। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, क्रोधी भए पनि मलाई दुवैले दैवले यस्तै पारिहाल्यो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गर्यो र लग्यो। फेरि महादेव जस्तालाई त दैव लागेर कालकुट विष कण्ठमा धारण गर्नु पर्यो, नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्तालाई धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास जानु पर्यो, गुप्तवास समेत बस्नु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुन पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई त दैव लागेर आफ्नो अगाडि आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपाशले बाँधेको देख्नु पर्यो र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइकन रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, हे पिता, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैन। पूर्व जन्ममा आफूले गरेका कर्महरूको फल अवश्य पनि भोग्नु पर्दछ। फेरि त्यस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदीमा तलाउमा गए पनि जल घडाभरि मात्र आउँदछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नु, तपाईहरूले दिएको ठाउँमा म खुसीका साथमा जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनेर सती प्रसन्न भएर भनिन्, हे गोमा, त त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुराहरू भनी। दुवै आमा छोरी रातभरि यस्ता गन्थन मन्थन गर्दै प्रातकाल भयो र शिवभट्टले शिव शर्माको कपाल खौरिकन नङ काटिकन हात खुट्टाका नङ काटिकन मन परेको खाना खाए लगाइकन निकै दिन पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाएर हृष्टपुष्ट भए मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराइकन कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिमाणिक्य आदि रत्न र वस्त्र अलंकार पहिराई शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लगाइदिकन शिवशर्मालाई पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई पनि श्रद्धापूर्वक भोजन र दक्षिणा गराए। सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बित्यो तब एक दिन शिवशर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झिकन अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भनी विचार गरी शिवभट्ट र सतीदेवी कहाँ नजिकै गएर भने, हे माता हे पिता, तपाईहरूको कृपाले कन्यादान पाएँ र म कृतार्थ भएँ। अब यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पो को छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। त्यति सुनेर शिवशर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र माता पिता सबै तिमी, इष्टमित्र पनि सबै तिमी, हितु पनि तिमी, गुरु पनि तिमी, सम्पूर्ण चिजहरू पनि तिमी, मेरा स्वामी पनि तिमी, सम्पूर्ण चिज तिमी। अब यस्ता प्रकारले भनिसकेपछि उनीहरू त्यहाँबाट बिदा भएर भन्दछन्। शिवशर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, तिम्रा बाल अवस्था छ, मसित जान सक्दिनौ, तिमी यहीँ बस, म गएर घरमा धेरै टाढा छ, म गएर आउँदछु। यति भनेको सुनेर उनले भन्दछन्, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ त्यसै गरी नै जानेछु। शिव शर्माले भन्दछन्, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यास कष्ट कसरी सहुली? फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, त्यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिटै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति न हो र? यति आफ्ना स्वामी शिव शर्माको वचन सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, 2 महिना भन्दछौ, म त तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ, फेरि शीत ताप भोक सहनु पर्छ भन्ने कुरा गर्नुभयो। पर्वत चढ्नुपर्छ, नाना जन्तुको डर हुन्छ भनेर तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। तिमी जुन गतिमा हुनेछौ म पनि त्यही गतिमा आउनेछु। यति गोमाले भनेको सुनि शिवशर्माले भने, तिम्रा मातापितासित बिदा भएर आऊ। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे माता हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि तिमी नै एउटा हौ र तिमी पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको रक्षा कसले गर्ला? तिमी यहीँ बस, तिम्रा स्वामी गएर आउनेछन्, उनी पनि 2 महिनामा आउनेछन् भन्दै छन्। यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता हे पिता, नारी जातिले का निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म उसका स्वामी पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराणहरू तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत धर्म दान गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरेमा डेरी हुनेछ, पतिसित द्रोह गरेमा गोही हुनेछ, पुरुषको वचन नमानेमा पापिनी हुनेछ, लोग्नेदेखि लुकाएर खाएमा कुकुर्नी हुनेछ। यसै कारणले मलाई नहेरी नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीहरू माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सती भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसुका धारा बगाई नाना वस्त्र अलङ्कार पहिराई समस्त सम्पत्ति समेत पाई दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी जानु है भनी डोलीहरूलाई अराइकन शिवभट्टले गोमासित पनि हामीलाई नबिर्सी चाँडै आउनु, गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा आमालाई प्रणाम गरी साथीहरूलाई बस है भनिकन सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भई। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा विवाह वर्णनम नाम एकविंशोऽध्यायः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, अब भने आजको यो कथाबाट, आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाईँ भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने।
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9847777110।